नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज पनि हजुरहरूलाई मैले लेडिज स्वेटरको पट्टी बन्नको लागि डिजाइन लिएर आएको छु। मेरो टिना लामिछाने बुनाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। प्रायःले चाहिँ मलाई लेडिज स्वेटरको बोर्डर र टाँकघर कसरी बनाउनुहुन्छ म्याम भन्नुहुन्छ। मैले चाहिँ प्रायः चाहिँ पट्टी बुनेर जोड्छु लेडिज स्वेटरमा चाहिँ, त्यही भएर चाहिँ म बोर्डर बुन्न सिकाउँछु र टाँकघर काट्न सिकाउँछु। हेर्नु होला, म यहाँ घर हाल्छु 9 नम्बर काँटाले येल्लो धागोमा। म टाँकघरको लागि 16 घर लाउँछु। ए हेर्न सक्नुहुनेछ, मैले यहाँ 16 घर लगाइसकेको छु र बोर्डर चाहिँ हजुरहरूलाई कस्तो सजिलो लाग्छ त्यसरी बुन्दा हुन्छ। मैले चाहिँ एक घर अगाडि एक घर पछाडि र यहाँ बिचबाट यसो गऱ्यो भने चाहिँ लेडिज स्वेटरको टाइट बोर्डर हुँदा चाहिँ राम्रो हुन्छ। 16 घर लगाएको छु र प्रायः मैले 16 घरै लाउँछु लेडिज स्वेटरको पट्टी। यसरी नै साह्रो हल्ला हुन्छ यो मेरो बाहिर हेट। ए हेर्न सक्नुहुन्छ यसरी यस्तो अलिक टाइट बुट्टामा अब यसै गरी बुन्छु। यसरी एक घर अगाडि एक घर बिचबाट यहाँ राम्ररी हेर्नु होला। यसरी अलिक हल्ला भयो, म अलिकति स्किप गरेर देखाउँछु। यसरी बोर्डर बुनेर यहाँ देख्न सक्नुहुनेछ, मैले यसरी टाइट गरेर यति बोर्डर बुनिसकेँ। अब यसलाई यसै गरी बुन्छु अलिकति, त्यहाँबाट टाँकर काट्नेछु। यो बोर्डर चाहिँ एकदम राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ। यसरी बुन्दै जाने हो। ए हेर्न सक्नुहुन्छ, यत्रो भइसक्यो। अब अलिकता बनाउँछु नै, यो टाँकर काट्न सजिलो देख्नको लागि भए पनि। यो टाँकर चाहिँ जेन्ट्स स्वेटरको पनि टाँक लाउने स्वेटर बनाउनु भयो भने यसै गरी बोर्डर बुनेर जोड्दा चाहिँ सबैभन्दा राम्रो देखिन्छ। 16 घर कस्तो राम्रो भयो।
योभन्दा सानो बोर्डर बनाउनुहुन्छ भने 14 घरको पनि हुन्छ, हुन त 12 घरको पनि हुन्छ। बोर्डर सानो भयो भने चाहिँ लेडिज स्वेटरमा राम्रो देखिँदैन। ए साह्रो हल्ला आयो बाहिरबाट। अलिकति ए सक्नुहुन्छ। अब चाहिँ म यसलाई टाँकहरू काट्न सिकाउँछु। 16 घर छ, यसरी साह्रो हल्ला है आज मेरो। यहाँ देख्न सक्नुहुन्छ। यहाँ 7 घर बुनेपछि अगाडि धागो यो अगाडि नै ल्याउने हो। एक घरलाई चाहिँ यसरी थुत्ने अनि यो घरलाई चाहिँ यसरी यो धागो यतैबाट यसरी गोडा चलाएर यसरी बुन्ने। अब यसलाई अब फर्किँदाखेरि अलिक याद गर्नु होला। यसलाई सके। ओहो, ए अघि बुनेको ठाउँमा आयो। अघि बुनेको ठाउँमा यसलाई घोडाचरा बुनेको थियो भने ए होइन त घोडाचरा बुनेको हो। अब पछाडि धागो लाने, यसलाई यसरी बुनिदिने। अब यसलाई र यसलाई दुई घरलाई एक घर गरेर टिपिदिने। अघि यसरी दुई घरलाई एक घर गरेर टिपिदिने। यहाँ हेर्न सक्नुहुन्छ। टाँकर योभन्दा ठुलो टाँकर बनायो भने टाँकर तन्केर राम्रो देखिँदैन। यहाँ देख्न सक्नुहुन्छ। अब एक काँटा बुन्छु अनि ठ्याक्कै देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ है, उल्टो साइडबाट काटेको टाँकर यस्तो राम्रो हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा छोडिदिनु होला। आजलाई यति नै, हस् त, नमस्ते, बाई।